बार्सिलोनाले फेरि 5 गोल गरेको छ। रियल बेटिस विरुद्ध चाहिँ 5-1 को फराकिलो जित निकालेको छ, जुन चाहिँ अघिल्लो पटक चाहिँ रियल म्याड्रिडसँग चाहिँ 5-2 को गोल निकालेको छन्, फेरि 5-2। दुई गेममा चाहिँ 10 गोल गर्नु भनेको म्यासिभ ठुलो विन हो। यो सिजनमा बार्सिलोनाले चाहिँ 5 गोल र 5 गोलभन्दा धेरै गरेको यो चाहिँ सातौँ म्याच हो है। साँच्चीकै भन्नुपर्दाखेरि बार्सिलोनाको अहिले चाहिँ काउन्टर एट्याक चाहिँ साँच्चीकै लोभ लाग्दो छ। आजको म्याचमा पनि लामासिया प्लेयरहरूको डोमिनेट पर्फर्मेन्स देख्न पाइयो। हरेकतिर चाहिँ लामासिया प्लेयरकै दबदबा देखिन्छ यो म्याचमा पनि। डानी ओल्मोको 2 गोल, लामिन यामालको एउटा गोल, एउटा असिस्ट है, अनि गाबीको एउटा गोल। मेन प्लेयरहरूलाई चाहिँ रेस्ट दिँदा पनि लेवान्डोस्की, कासाडो, बाल्डे जस्तो की प्लेयरहरू नै रेस्टमा दिएका थिए हान्सी फ्लिकले र त्यो डिसिजन चाहिँ एकदमै चाहिँ उपयुक्त थियो, किनकि अब चाहिँ 2 दिन लगत्तै चाहिँ गेटाफेसँग म्याच छ, त्यो पनि अवेमा। त्यसको लागि चाहिँ एकदमै राम्रो प्रिपेयर गर्नुपर्ने हुन्छ। लालिगामा चाहिँ अलिकति बार्सिलोनाको चाहिँ त्यति राम्रो पर्फर्मेन्स छैन र चाहिँ त्यही म्याचको लागि भनेर नै की प्लेयरहरू चाहिँ रेस्ट दिएको हुन्। 28 खेलमा 20 गोल, 9 असिस्ट राफिन्हा, 24 खेलमा 9 गोल, 2 असिस्ट लामिन यामाल। कस्तो राम्रो छ फरवार्डको कुरा त कति गरिराख्नु है। फरवार्ड यस्तो राम्रो छ कि बार्सिलोनाको अहिले पुरै युरोपियनमा चाहिँ डोमिनेट गरेर बसेको छ। बार्सिलोनाको फरवार्डले सबै कुराहरू चाहिँ एकदमै ब्यालेन्स गइरहेछ। यस्तै ब्यालेन्स गइराख्यो र प्लेयरहरू इन्जुर्ड हुन सकेनन् भने मेन मेन ट्रफीमा चाहिँ आफ्नो चाहिँ राम्रो यो हैसियत छ भनेर देखाउँछ। आज यामालको उत्कृष्ट प्रदर्शन रह्यो। जति बेला उनले बललाई टच गर्छन् अथवा चाहिँ बललाई लिएर अगाडि बढ्छन्, धेरैजनाले चाहिँ इभन ठुल्ठुलो फुटबल पण्डितहरूले पनि एकदमै ठुल्ठुलो प्लेयरहरूसँग कम्पेयर गरेको देखिन्छ। कहिले मेसी, कहिले नेमार, कहिले इनिएस्टा, कहिले जाभी है, ठुल्ठुलो प्लेयरहरूसँग कम्पेयर गरेको देखिन्छ। अब चाहिँ मलाई के लाग्छ भने यामाल चाहिँ त्यसको लागि चाहिँ तिनलाई पनि क्रस गरिसके है। अब यामालले चाहिँ आफ्नो ब्रान्ड चाहिँ बिल्ड अप गरिसके जस्तो लाग्छ, किनभने उनको टचमा चाहिँ एकदम एक किसिमको म्याजिकल पर्फर्मेन्स, एउटा त्यो म्याजिकनेस छ, त्यो चाहिँ हरेक गेममा चाहिँ झल्किँदै आएको छ। सब्सटिट्युसनबाट आएको फेरान टोरेस भनेको रोनाल्डो नाजारियो हो, किनभने जति राम्रो चाहिँ उनी सुरुवातबाट खेल्छन्, त्यसको डबल, त्यसको धेरै राम्रो चाहिँ उनी चाहिँ बेन्चबाट आइसकेपछि गर्छन्। उनले चाहिँ उनीको धेरै गेमहरू के देख्न सकिन्छ भने जतिपटक चाहिँ उनी चाहिँ बेन्चबाट के अरे आइरहेको हुन्छन्, कोचले सब्सटिट्युट गर्छ, त्यसको 10 मिनटभित्र उनले गोल हानेकै, सब्सटिट्युट हुँदा बित्तिकै चाहिँ गोल हान्ने उनको एउटा कला नै हो। यो चाहिँ मैले कला नै मान्छु। यस्तै अरू प्लेयरहरूको पर्फर्मेन्स पनि एकदम राम्रो रह्यो। फर्मिनको उत्कृष्ट असिस्ट थियो, उसलाई चाहिँ उत्कृष्ट कन्भर्ट गरे लामिन यामालले गोललाई कन्भर्ट गरे। सुरुवातमा चाहिँ भारले चाहिँ डिनाइ गरिरहेको थियो, तर चाहिँ पछि चाहिँ त्यो चाहिँ गोल परिणत भयो। आज भारले चाहिँ अलिकति एक दुईवटा गोलहरू चाहिँ अफसाइडको थियो, दाइ भने चाहिँ रिजल्ट चाहिँ अझ फराकिलो अन्तरले चाहिँ वृद्धि हुन सक्थ्यो जस्तो लाग्छ। आज डिफेन्डरहरूको कुरा गर्दाखेरि आजको गेम पनि सदा चाहिँ उत्कृष्ट नै रहन गयो डिफेन्डरहरूको। डिफेन्डरमा बार्सिलोनाको चाहिँ डिफेन्डरमा चाहिँ खोट लाउने खाम चाहिँ खासै बार्सिलोनाको डिफेन्डरमा चाहिँ त्यस्तो खोट लाउने ठाउँ चाहिँ कुनै चाहिँ भेट्दिनँ मैले, किनभने डिफेन्डरको चाहिँ उत्कृष्ट प्रदर्शन छ। आज पनि कोन्डेले नै डिफेन्डरबाट चाहिँ एउटा गोल गरिसके, त्यो एकदमै उत्कृष्ट गोल थियो। लामिन यामालको असिस्टमा कोन्डेको गोल चाहिँ साह्रै राम्रो थियो आजको पनि, जुन चाहिँ टिमलाई चाहिँ स्कोर बढाउन चाहिँ एकदमै हेल्प गर्यो। अघिल्लो वर्ष चाहिँ जुन जाबीले उनलाई चाहिँ राइट पोजिसनमा खेलाउन खोजिरहेको थियो, त्यो बेलामा चाहिँ प्लेयरले डिनाइ गरिरहेको थियो अनि राइट पोजिसनमा चाहिँ अलिक अनिच्छुक भए जस्तो देख्न सकिन्थ्यो र त्यसको चाहिँ कमेन्ट गर्दै रोनाल्ड कोमानले पनि कोन्डे राइट पोजिसनमा खेल्न त्यति योग्य छैन भनेर भनिराख्दाखेरि आज त्यही राइट पोजिसनमै बसेर कोन्डेले यो किसिमको म्याजिकल पर्फर्मेन्स गर्नुले उनलाई चाहिँ आफूले आफूलाई चाहिँ म हरेक पोजिसनमा चाहिँ फिट छु भन्न खोजेको। बार्साले चाहिँ यो किसिमको पर्फर्मेन्सलाई चाहिँ एकदमै कन्सिस्टेन्सी बनाएर लङ टर्मसम्म लग्यो भने ठुलो ठुलो ट्रफीहरूलाई चाहिँ हामी पनि दावेदार छौँ भन्ने किसिमको मेसेज चाहिँ उसले हरेक गेममा दिइरहेको छ। विशेष स्पेसली न्यु इयरदेखि नै 2025देखि अब अहिलेसम्म त हुन त धेरै गेम भएको छैनन्, तर जति भएको छन् त्यो गेमहरूमा चाहिँ एकदमै राम्रो गरेको छ र राम्रो पर्फर्मेन्स देखाएको छ। टिमले एकदमै सस्टेनेबल पर्फर्मेन्स गरेको छ, जुन चाहिँ निकै उत्कृष्ट अर्थसम्म छ। अबको गेम चाहिँ गेटाफेसँग छ। गेटाफेसँगको अवे म्याच हो। एकदमै गेटाफेको अवे म्याचमा गएर उनीहरूको फ्यानको अगाडि खेल्नु एकदमै जटिल कुरा पनि हो र चाहिँ आशा छ यो किसिमको पर्फर्मेन्स गऱ्यो र सबै कुराहरू चाहिँ भने जस्तो भयो भने गेटाफेसँग पनि राम्रै रिजल्ट हात पार्छ भन्ने जस्तो लाग्छ। अब मेन प्लेयरहरू चाहिँ तिनवटा की प्लेयरहरू नै, तिनवटा की प्लेयरहरू नै आज रेस्ट दिनुको उद्देश्य नै गेटाफेसँग चाहिँ अलिकति बार्सिलोना चाहिँ सिरियस छ गेटाफेले कि भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। नै भने चाहिँ तिन तिनवटा प्लेयरहरूलाई रेस्ट दिनु खासै उचित होइन, उचित देखिँदैन थियो यदि चाहिँ गेटाफेसँग सिरियस नभएको भए। गेटाफेलाई लालिगामा जुनै किसिमको पनि एउटा जित निकाल्नै पर्ने छ। बार्सिलोना चाहिँ अब शीर्ष स्थानमा रहेको एथलेटिकोसँग चाहिँ 6 पोइन्टको अन्तर रहेको हुँदाखेरि चाहिँ गेटाफेसँगको म्याच बार्सिलोनालाई एकदमै हर हालतमा जित्नुपर्ने देखिन्छ है, र जित्नु पनि पर्यो टाइटल रेस गर्नुको लागि। त्यसपछिको चाहिँ बेनेफिकासँग गेम छ। म्याचहरू एकदमै इन्ट्रेस्टिङ राम्रो छ। टिमहरूले यही किसिमको कन्सिस्टेन्सी र यही किसिमको इफोर्ट लगायो भने 100% गेम चाहिँ जनवरीमा निस्किन्छ जस्तो लाग्छ। सबै बार्सिलोनाको फुटबल फ्यानहरूलाई फेरि पनि एकदमै बधाई र चाहिँ आगामी म्याचको लागि धेरै धेरै शुभकामना र चाहिँ सम्पूर्ण टिम प्लेयरहरू, कोचहरू सबैलाई चाहिँ धेरै धेरै बधाई छ। Keep it up, keep going, keep supporting Barca. Visca el Barca च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।